एमसीसी परियोजनाको काम अघि बढ्दै विद्युत प्रसारण लाइनका लागि दुई कम्पनीसँग छुट्टा छुट्टै ठेक्का सम्झौता। क्षमताभन्दा तेबरबन्दी भए पनि रासोपा सभापति लामिछानेलाई अलग्गै राखिएको रूपन्देही कारागारको भनाई, कानून बमोजिम सेवा सुविधा उपलब्ध गराएको दावी। उच्चस्तरीय सीमा वार्ताका लागि भारत र चीन तयार, आगामी भदौ 2 गते चिनिया विदेश मन्त्री वाङ यी भारत आउने। र नेपालले टप इन T20 series पश्चात अस्ट्रेलियामा थप 5 अभ्यास म्याच खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहयोगमा बन्ने दुई खण्डको ठेक्कामा आज सम्झौता भएको छ। एमसीसी अन्तर्गत निर्माण हुने 297 किलोमिटर 400 केबी डबल सर्किट प्रसारण लाइन मध्येको दुई खण्ड निर्माणका लागि छुट्टा छुट्टै ठेक्का सम्झौता भएको हो। नुवाकोटको रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माण र दमौली नयाँ बुटोल प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएको एमसीए नेपालले जनाएको छ। प्रसारण लाइन एन्जेलिक स्किपर जेबीसँग नुवाकोटको रातामाटे नयाँ दमौली बनाउन 7,74,80,000 अमेरिकी डलरमा ठेक्का सम्झौता भएको हो। त्यस्तै दमौली नयाँ बुटोल प्रसारण लाइन निर्माण गर्न वाइवा सलसार जेबीसँग 7,70,30,000 अमेरिकी डलरमा सम्झौता भएको एमसीएद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। दुवै खण्ड निर्माण भएपछि विद्युत प्रसारणमा नेपालका लागि ठूलो फड्को हुनेछ।
रूपन्देही कारागारले क्षमताभन्दा तेबरबन्दी रहे पनि रासोपा सभापति रवि लामिछानेलाई अलग्गै कोठामा राखिएको जनाएको छ। कारागार कार्यालय रूपन्देहीले आज विज्ञप्ति जारी गर्दै पूर्व उपप्रधानमन्त्री लामिछानेलाई सुरक्षा अवस्थालाई मध्यनजर गरी सुरुदेखि नै छुट्टै बन्दीगृहमा राखिएको जनाएको हो। प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम रहेको कारागार प्रशासक सुरेश भण्डारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कारागार प्रशासनले बिरामी बन्दीहरूको स्थानीय अस्पताल र आवश्यकता अनुसार चिकित्सकको सिफारिसमा स्थानान्तरण समेत गरी थप उपचार गर्ने प्रबन्ध मिलाउँदै आएको जनाएको छ। केही दिन यता सञ्चार माध्यमहरूमा रूपन्देही कारागारका विषयमा विभिन्न समाचार प्रकाशित भएपछि कार्यालयले ध्यानाकर्षण भएको समेत जनाएको छ। रूपन्देही कारागारमा कुल 250 जना बन्दी राख्ने क्षमता रहे पनि हाल 640 जना बन्दी रहेका छन्। क्षमताभन्दा 3 गुणा बढी बन्दी रहेको अवस्थामा पनि यस कार्यालयले कारागारमा उपलब्ध स्रोत साधनको अति उत्तम परिचालन गरी कानून बमोजिमका सेवा सुविधा समयमा नै उपलब्ध गराउँदै आएको कारागारको दावी छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तय भएको छ। तियानचिनमा हुने साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री ओली आगामी भदौ 14 गते चीन प्रस्थान गर्नुहुनेछ। एससीओको शिखर सम्मेलन भदौ 15 र 16 गते हुनेछ। शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुने बताइएको छ। भारतीय समकक्ष मोदी र प्रधानमन्त्री ओलीबीच त्यहाँ भेटवार्ता हुने सम्भावना छ। त्यस्तै चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता हुने स्रोतको भनाइ छ। यसैबीच प्रधानमन्त्री ओली भदौ अन्तिम साता भारत भ्रमणमा जाने कार्यतालिका छ। भारतीय समकक्ष नरेन्द्र मोदीको निमन्त्रणामा 31 भदौदेखि भारत भ्रमणमा जाने तयारी भए पनि भ्रमणको औपचारिक घोषणा भने हुन बाँकी छ।
चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीहरूले आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन सम्झौता गर्दैछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान हुन लागेको हो। गत वर्ष भदौ 27 गते सो प्रकारका कार्य सम्पादन सम्झौता भएको थियो भने यस वर्ष झण्डै एक महिना अगाडि सम्झौता हुन लागेको हो। ओलीले राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाह तोकिएको समयमा सम्पन्न गर्नका लागि कार्य सम्पादन सम्झौताको अभ्यास गर्दै आउनुभएको छ। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग पुनः कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ।
प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। बैठकमा विशेष समयमा सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राख्ने क्रम जारी छ। यसअघि बैठकमा उठेका विषयमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले धारणा राख्नुभयो। त्यस्तै बैठकको सुरुमा नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुरुमा आफ्नो धारणा राखेर बाहिरिएका छन्। भिजिट भिसा प्रकरणमा छानबिन नगरिएको भन्दै उनीहरूले बैठक बहिष्कार गर्दै आएका हुन्।
यस्तै बैठकमा सभामुख देवराज घिमिरेले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुहुने कार्यसूची छ। त्यस्तै आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत हुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गरेको छ। मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको हो। बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा उहाँले सार्वजनिक पूर्वाधारको सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक मार्फत खरिद गर्न निर्देशिका स्वीकृत गरेको बताउनुभयो। मन्त्री गुरुङका अनुसार बैठकले दक्षिण कोरिया सरकारबाट गण्डकी प्राविधिक शिक्षालय पूर्वाधार विकासका लागि प्राप्त हुने 90 लाख अमेरिकी डलर करिब 1 अर्ब 25 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको बताइएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डिजिटल प्लेटफर्ममा देखिएका असुरक्षाका विषयमा समयमै आवश्यक नीति र कानुन निर्माण गर्नुपर्ने बताउनु भएको छ। डिजिटल प्लेटफर्म मार्फत नागरिक असुरक्षित हुने समस्याको समाधानका लागि नीति र कानुन निर्माणमा ढिलाइ भएको उहाँले बताउनु भएको हो। उहाँले डिजिटल प्लेटफर्महरूले नेपाललाई विश्व समुदायसँग जोड्ने काम गरेको भए पनि उत्पन्न समस्याहरूको समाधान र व्यवस्थापनका लागि आवश्यक कानुन र नीतिहरू ल्याउनुपर्ने जिकिर गर्नुभयो। अहिलेको युग डिजिटल युग भएको भन्दै उहाँले सबै मिलेर प्रविधि मैत्री, नवप्रवर्तनशील र समृद्ध डिजिटल नेपाल निर्माणमा लाग्न आह्वान समेत गर्नुभयो। पार्टीको सूचना सञ्चार तथा प्रचार विभागले सानेपामा आज गरेको डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषयक कार्यक्रमको उद्घाटन गर्दै सभापति देउवाले डिजिटल प्लेटफर्ममा देखिएका नागरिक असुरक्षित हुने समस्याहरूको समाधानका लागि सरकार र सरोकारवाला निकायहरूले समयमै ध्यान दिनुपर्ने बताउनुभयो।
अशोक राई नेतृत्वको जसपा र राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीबीच कार्यगत एकताको घोषणा हुँदैछ। दुई पार्टीबीच आज एकता उन्मुख कार्यगत एकता हुन लागेको हो। राईले उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएर जसपा गठन गर्नुभएको थियो भने लोसपा छोडेर राजेन्द्र महतोले राष्ट्रिय मुक्ति पार्टी निर्माण गर्नुभएको हो। दुवै पार्टीले भविष्यमा पार्टी एकता गर्ने गरी सहकार्य गर्न लागेको जनाएका छन्। राजेन्द्र महतोको दल मधेस केन्द्रित संघीय लोकतान्त्रिक मोर्चामा आबद्ध छ भने जसपाले भने मोर्चामा सहभागिता जनाएको छैन।
गाई भैँसीमा लाग्ने लम्पी स्किनको संक्रमण बढ्दै गए पनि पर्याप्त खोप उपलब्ध नहुँदा नियन्त्रणमा समस्या भएको छ। नेपालमा खोप उत्पादन थालिए पनि आवश्यक मात्रामा उत्पादन नहुँदा समस्या भएको हो। पशु सेवा विभागका महानिर्देशक डाक्टर रामनन्दन तिवारीले मुलुकभर 64 लाखभन्दा बढी पशु भए पनि 14,60,000 डोजको खोप मात्र उपलब्ध भएको जानकारी दिनुभयो। पछिल्लो समय 6 प्रदेशका 33 जिल्लामा पशुमा लम्पी स्किन फैलिएको छ। आज रेडियो कान्तिपुरको कार्यक्रम द हेडलाइनर्समा बोल्दै तिवारीले लम्पी स्किन रोगको संक्रमण देखिए पनि समयमै खोप लगाएर पशुधनमा हुने जोखिम कम गर्न आग्रह गर्नुभयो। उहाँले लामखुट्टे, झिँगा र किर्नाको टोकाइबाट पशुमा लम्पी स्किन सर्न सक्ने भएकाले सरसफाइमा ध्यान दिन पनि सुझाव दिनुभयो। लम्पी स्किनको पछिल्लो अवस्थाबारे जानकारी दिँदै महानिर्देशक तिवारीले भन्नुभयो,
यो वर्ष फेरि लम्पी स्किन रोगको संक्रमण फैलिएको छ। अहिले हामी कहाँ पछिल्लो तथ्याङ्कमा चाहिँ 7 प्रदेश मध्ये सुदूरपश्चिम प्रदेश बाहेक 6 प्रदेशमा देखिएको छ। हामी कहाँ अहिले 33 जिल्लामा यो रोग देखिएको छ र अहिलेसम्म करिब 33,000 पशुहरू यो रोगबाट संक्रमित भएका छन् र ती 33,000 मध्ये 18,000 पशुहरू चाहिँ यो रोगबाट निको भइसकेका अवस्था पनि छ। यसरी हेर्दा लगभग 13,000 चाहिँ अहिले हामीसँग संक्रमितमा रहेको देखिन्छ र अहिलेसम्म हामी करिब चाहिँ 1,000 पशु चाहिँ मृत्यु भएको भन्ने तथ्याङ्क देखिएको छ।
गत वर्षको तुलनामा यो वर्ष सङ्क्रमण केही घटेको जस्तो देखिएको हामीलाई लागेको छ। यहाँको डाटामा के भन्छ?
यो रोग चाहिँ के हो भने 2077 साल असार महिनामा पहिलो पटकमा देखिएको हो। त्यसपछि यो रोग केही देखियो र त्यसको अर्को वर्ष यो 79-80 सालको आर्थिक वर्षको अवधिमा चाहिँ यो रोग एकदमै ठुलो महामारीको रूपमा फैलियो। तत्कालीन बेलामा चाहिँ जस्तो अहिले हामीले 31,000 देखेर 13,000 जति अहिले सङ्क्रमित छन् भनिरहेका छौँ, त्यो बेलामा चाहिँ 15 लाखभन्दा बढी पशु सङ्क्रमित भयो अहिले 31,000 भनेको समयमा। र त्यो आर्थिक वर्षमा के थियो भने लगभग 65,000 पशुहरू चाहिँ मरेको अनुमान गरिएको थियो। अहिले हामीसँग 1,050 छ। यसको ट्रेन्ड हेर्दा माघ फागुनबाट साउन भदौसम्म बढी रोग देखिने हो। अहिले हामी साउन महिनाको अन्तिममा छौँ। त्यसरी हेर्दा विगतको ट्रेन्ड हेर्दा अहिले घटेको देखिन्छ।
यसले गर्दाखेरि चाहिँ कृषि कार्यमा कस्ता कस्ता खालका समस्याहरू देखिएका छन्?
अब यो रोगको मुख्य चाहिँ किसानहरूले पर्ने समस्या भनेकै के हो भने रोग लागेपछि पशु बिरामी हुन्छ, उसले केही पनि खाँदैन, नखाइसकेपछि उसले दिने दुध उत्पादन घट्छ। जस्तो भैँसीलाई भन्दा अहिले के देखियो भने 33 जिल्लामा चाहिँ रुकुम पश्चिम केही ठाउँका भैँसी बाँकी गाईमा देखिए। गाई गोरुलाई देखिँदा चाहिँ खेती सिजनमा भने त गोरुले जोत्न पाउँदैनन्, अनि ब्याउने बेलाको एडभान्स प्रेग्नेन्सी त्यसले गर्भ तुहाउने समस्याहरू रहेको हुन्छ। त्यो छ।
पशु सेवा विभागको चाहिँ अब के छ त दीर्घकालीन रणनीति? यो अब आगामी वर्षहरूमा चाहिँ यो रोग चाहिँ दीर्घकालीन रूपमा नियन्त्रणमा ल्याउनको लागि कस्ता खालका कुराहरू अथवा कामहरू, योजनाहरू, रणनीति छ यहाँहरू?
यति भनिरहँदा यहाँलाई थाहा छ, हामीले यो रोग नियन्त्रण गर्नलाई राज्यका तिनै तहको सरकारहरू आपसी समन्वयमा प्रयास त गरेका, यो प्रयास अझ धेरै गर्न पर्ने आवश्यकता देखिन्छ। त्यही भएर यो रोगलाई राष्ट्रिय लम्पी स्किन रोगलाई राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम रूपमा प्राथमिकता रोगको रूपमा हामीले चाहिँ यो कार्य गर्न जरुरी छ। यो रोगलाई हरेक वर्ष ट्रेन्डलाई घटाउनु छ हामीलाई र यो रोगलाई पछिल्ला वर्षहरूमा यो रोगबाट हामीले मुक्त गर्नुपर्ने हाम्रो प्रयासमा जानुपर्छ। त्यही भएर राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम बनाउनु भनेको यसलाई यथेष्ट बजेट किन चाहिन्छ भने हामीले किनेको खोपले पुग्छ त भन्दाखेरि हामीलाई पर्याप्त छैन। खोप चाहिँ राज्यले खरिद गरेर दिन सक्नु पर्यो, हामीले ल्याबमा सकिन्छ उत्पादन गर्ने प्रयासमा जानु पर्यो। हामी उत्पादन गर्ने प्रयासमा जाँदैछौँ, उत्पादन नभए हामीले खरिद गर्नु पर्यो। खरिद गर्दा भ्याक्सिन लगाउने खर्च लाग्छ, त्यो खर्च पर्याप्त मान्छे हामीले उपलब्ध गराउनु पर्यो। अहिले सङ्घले खरिद गरेको छ, प्रदेश र स्थानीय तहले लगाएका छन्, कतिपय स्थान त प्रदेशमा स्रोत नहुँदा खोप लगाउन सकेको छैन। त्यो कामले गरेर हामीले राष्ट्रिय रोग नियन्त्रण काममा मासको रूपमा यो निःशुल्क देशैभरि सबै पशुलाई 50 लाख 30 लाख लगाऊ 80 लाख पशुलाई दिन सक्छु भनेर राज्य त्यो क्षमतामा जाने खालको एउटा महत्त्वपूर्ण गराउँछ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग भारतको जलशक्ति मन्त्रालयका प्राविधिक विज्ञको 3 सदस्यीय प्रतिनिधि मण्डलले आज बिहान भेटघाट गरेका छन्। भेटघाटका क्रममा प्रतिनिधि मण्डलले भूमिगत पानीको अवस्थाको विस्तृत मूल्याङ्कन गर्न तथा पानीको अभाव समाधानका उपाय र सुझाव दिने योजना प्रस्तुत गरेको छ। टोलीले आगामी दिनमा मध्य प्रदेशका विभिन्न जिल्लाको भ्रमण गरी भूमिगत पानीको अवस्था सम्बन्धी आवश्यक अनुसन्धान गर्नेछ। भारतीय प्रतिनिधि मण्डलमा जलशक्ति मन्त्रालयका प्राविधिक विज्ञहरू आशिष पाण्डे, जगदम्बा प्रसाद र प्रशान्त राय सहभागी हुनुहुन्थ्यो। मुख्यमन्त्री सिंहले प्रतिनिधि मण्डलको अनुसन्धान तथा सुझावले प्रदेशमा दिगो पानी व्यवस्थापन र भू जल संरक्षणमा महत्वपूर्ण योगदान पुर्याउने बताउनुभयो।
प्रमुख जिल्लाधिकारीको निर्देशनमा खटिएको संयुक्त अनुगमन टोलीले विभिन्न स्थानमा छापा मार्दा सरकारी अनुदानको रासायनिक मल बरामद गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको निर्देशनमा सरकारवाला कार्यालयका प्रतिनिधिहरू सम्मिलित अनुगमन टोलीले अनुगमनको क्रममा सखुवा प्रसौनी गाउँपालिका दुई कटिया गाउँका दुई घरमा छापा मारेर 191 बोरा सरकारी अनुदानको मल बरामद गरेको हो। टोलीले शाह मोहम्मद अन्सारी र युनुस अन्सारीको घरमा छापा मारेको थियो। बरामद गरिएको मल जिल्ला प्रहरी कार्यालय पर्साले लगेको छ। मल भण्डारण गर्ने दुवै घरधनी फरार भएका छन्। उनीहरूले सरकारी अनुदानको मल भण्डारण गरेर महँगो मूल्यमा बिक्री गरिरहेको गुनासो आएपछि छापा मारिएको प्रमुख जिल्लाधिकारी अर्यालले बताउनुभयो।
कालीकोटको खाँडाचक्र 2 थामकोटमा मालवाहक ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। नेपालगञ्जबाट खाद्य खुद्रा ग्यास तथा सिमेन्ट बोकेर गएको मालवाहक ट्रक गैराती दुर्घटनामा परेको हो। दुर्घटनामा दैलेख घर भएका चालक मानबहादुर सारू मगरको घटनास्थलमै मृत्यु भएको कालीकोटका प्रहरी प्रमुख टेकबहादुर राउतले बताउनुभयो। भित्री सडकमा ढुङ्गा हाल्न झरेकाले दुर्घटनामा सहचालक भने बस्न सफल भएका छन्। रातिको समयमा मानमा गाउँको मेयर खोलाबाट भित्र थामकोट जाने क्रममा ट्रक लैजाँदा सडक भाँसिएर दुर्घटना भएको प्रहरीले जनाएको छ।
मुलुकका धेरै स्थानमा आज पनि वर्षाको सम्भावना छ। काठमाडौँसहित मुलुकका विभिन्न स्थानमा हिजोदेखि वर्षा भइरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भेगमा आज पनि मध्यम वर्षाको सम्भावना छ। ती क्षेत्रका केही भेगमा भने अधिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै आज राति गण्डकी प्रदेशको पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागमा वर्षा जारी रहने महाशाखाको अनुमान छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली नेताहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भर्चुअल बैठक गरेपछि रुस युक्रेन द्वन्द्वमा निकास पाउने अपेक्षा गरिएको छ। ट्रम्पले युरोपेली नेताहरूलाई सो भेटवार्ताको लक्ष्य मस्को र किभ बीच युद्धविराम गर्नुभएको स्पष्ट पार्नुभएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनका अनुसार कुनै पनि क्षेत्रीय मुद्दाको निर्णय युक्रेनी राष्ट्रपतिको संलग्नतामा हुनुपर्ने र सुरक्षा ग्यारेन्टीहरू सम्झौताको हिस्सा हुनुपर्ने विषयमा ट्रम्प सहमत हुनुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच आउने शुक्रबार अलास्कामा हुने वार्ता अघि युरोपेली नेताहरू र ट्रम्प बीच वार्ता भएको हो। राष्ट्रपति ट्रम्प, उपराष्ट्रपति जेडी भान्सले बेलायत, France, Germany, Italy, Finland, Poland र युरोपेली संघका प्रमुख उर्सुला भोन डेयर लेनसँग वार्ता गर्नुभएको बीबीसीले उल्लेख गरेको छ।
चीनका विदेश मन्त्री वाङ यी उच्चस्तरीय सीमा वार्ताका लागि भदौ 2 गते भारत भ्रमणमा आउने तय भएको छ। विदेश मन्त्री वाङले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग सीमा क्षेत्रमा भएका विभिन्न घटनाक्रमबारे छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी सँगै सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनका लागि चीन जाने केही दिनअघि वाङीको भ्रमण हुन लागेको हो। समाचार संस्था पीटीआईका अनुसार वाङको भ्रमण मुख्यतः सीमाको विषयमा अर्को चरणको विशेष प्रतिनिधिको संवादका लागि गरिएको हो। वाङ र डोभाल दुवै सो वार्ताका लागि नियुक्त विशेष प्रतिनिधिको रूपमा कार्यरत छन्। यस्तै विदेश मन्त्री वाङले भ्रमणका क्रममा समकक्षी विदेश मन्त्री एस जयशङ्करसँग पनि अलग अलग भेट गर्ने कार्यतालिका छ।
अब खेल प्रसङ्ग। नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीले आजबाट सुरु टप इन T20 series पश्चात थप 5 अभ्यास खेलहरू खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक विज्ञप्ति जारी गर्दै नेपालले थप अभ्यास खेलहरू खेल्ने जानकारी गराएको हो। अभ्यास खेलहरू अन्तर्गत नेपालले अगस्त 26 देखि 30 सम्म एसिटी र साउथ अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अगस्त 26मा एसिटीसँग 2 खेल खेल्नेछ भने अगस्त 28मा साउथ अस्ट्रेलियासँग 2 खेल खेल्नेछ। त्यस्तै अगस्त 30मा साउथ अस्ट्रेलियासँग वान डे म्याच खेल्नेछ। टप इन T20 series अन्तर्गत नेपालले आफ्नो पहिलो खेल भोलि नर्दर्न टेरिटोरीसँग खेल्नेछ। सो खेल दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपाली टोली आइसिसी T20 विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया गएको हो।
र ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा सिराहाको सलहियस युवा क्लब र झापाको रेड स्टार फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल फुङलिङको भानुजन माविको खेल मैदानमा जारी छ। सिराहाले 5 थरको फिदिमलाई 6-0 र झापाले पोखराको सहारा क्लबलाई 2-0 गोलले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएका थिए। आजको विजेताले उपाधिका लागि चर्च बोयज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल आगामी शनिबार हुनेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा सुनसरीको the young brothers क्लबलाई टाइब्रेकरमा 3-1 गोलले पराजित गर्दै चर्च बोयज फाइनलमा प्रवेश गरिसकेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।